हाम्रा चाहिँ देशका मान्छे साह्रै नै बिकामे पो हुन थाले त हौ। ए फेसबुकमा दुनियाँ थरी पेज बनाएको छ, दुनियाँ हावा कुरा गरेको छ, उफ्रेको छ, ए अर्काको कुरो काटेको छ, उसले यसो गर, उसले त्यसो गर, उसले ओ यसो गरेको छ, उसले त्यसो गरेको छ भनेको छ, उफ्रेको छ, नचाहिँदो कुरा गरेको छ, बसेको छ। आफूलाई चर्चामा ल्याउन र आफ्नो लाइक कमेन्ट सेयर बढाउन मान्छेले जे पनि भन्न थाले, जसो पनि गर्न थाले, होइन? किन बिग्रेको समाज यस्तो? ए कोही कोही चाहिँ मुकुन्देले यसो भनेको छ, मुकुन्देले उसो भनेको छ, मुकुन्देले यसो गरेको छ, मुकुन्देले उसो गरेको छ भन्छन्, चर्चामा आउन खोज्छन्। अनि कोही कोही चाहिँ रविले यसो भन्यो, रविले उसो गर्यो, रविलाई यसो भने, रविले यसो गर्छन्, रवि यसो रवि उसो भनेको छ, चर्चामै आउन खोजेको छ। अनि केही काम नपाएपछि मुकुन्देले चाहिँ रविलाई यसो भन्यो भनेको छ। अब त्यो मुकुन्दे र रविको तुलना गर्न मिल्छ? त्यो न्युज बनाउने कुरा हो र त्यस्ता हावा कुराहरूको? ए त्यति मात्रै हो र कसैको चाहिँ दुर्घटनामा मृत्यु भयो भने त्यसको परिवारलाई गएर त्यसो क्यामेरा तेर्स्याएर दुर्घटना हुँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो, दुर्घटना हुँदै गर्दाखेरि त्यो तपाईँको आफन्तले के भन्यो, कस्तो कुरा गरेको थियो भनेको छ, सोधेको छ, दिक्क बनाएको छ। ए अनि कोही घाइते भएको छ भने त्यो घाइतेको अगाडि गएर तपाईँ कसरी घाइते हुनुभयो, तपाईँ घाइते हुनुभन्दा अगाडि के गर्दै हुनुहुन्थ्यो, के हो कसो हो यता त्यता भनेको छ, ए टाउको खाएको छ, ट्याउ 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 कराएको छ, बसेको छ। ए मान्छे यसै त शोकमा हुन्छ, यसै त पीडामा हुन्छ, त्यो अवस्थामा चाहिँ ए क्यामेरा बोकेर उसको लागि ए यसो भन उसो भन त्यसो गर उसो गर भनेर दुनियाँ थोक चाहिँ सोध्नको लागि लाज लाग्छ लाग्दैन मान्छेलाई अलिकति? होइन, कस्तो जमाना आयो, केही कुरा भेट्नै हुँदैन। ए बढाइ चढाइ यसो र उसो गरेर पल्टाङ र पुल्टुङ पारेर ए दुनियाँ थरी अफवाह फैलाउन मान्छेलाई कति साह्रो पनि लाज नभएको हो। धेरैजनालाई त यो कुरा चित्त नबुझ्ला कि रिस उठ्ला, तर यी सबै कुराहरू राम्रो हो नि त, राम्रो काम गरे जस्तो लागिरहेछ मान्छेहरूलाई। आफू भाइरल हुने नाममा, आफू चर्चामा आउने नाममा कतै समाजमा नराम्रो असर त यसले गरिरहेको छैन भन्ने कुरा पनि मान्छेले सोच्नु पर्यो, ख्याल राख्नु पर्यो दिमागमा। नत्र कि सरकारले यो फेसबुकै बन्द गराउनु पर्यो भोलिको भोलि, तुरुन्तको तुरुन्त।